रौतहटको सदरमुकाम गौरस्थित राइस मिलको चौरमा मधेसी जनाधिकार फोरम र माओवादी दुवैले मञ्च बनाएर कार्यक्रम गर्न थाल्दा सुरु भएको झडपले विकराल रूप लिँदा 27 जनाको ज्यान गएको थियो। एकै स्थानमा दुई पक्षको आमसभा हुने भएपछि दुवै पक्षले शक्ति प्रदर्शन गर्दै ठूलो सङ्ख्यामा कार्यकर्ता ल्याएका थिए। नगर परिक्रमापछि मञ्चमा पुगेको माओवादी समूह र फोरम समूहले एक अर्काको मञ्च भत्काउन थालेपछि झडप सुरु भएको थियो। गौर राइस मिलको उत्तरपट्टि माओवादी र दक्षिणपट्टि फोरमको कार्यकर्ताको लागि मञ्च बनाइएका थिए। राइस मिल चौरस्थित मधेसी राष्ट्रिय मुक्ति मोर्चाको मञ्च वरिपरि नै 5 जना कार्यकर्ताको हत्या भएको थियो। गोली लागि घाइते भएकालाई लाठी, फट्टा र खुकुरी प्रहार गरी हत्या गरिएको थियो। उक्त घटनामा मारिएकी प्रीतिमा खातुनको बलात्कारपछि आगो लगाई हत्या भएको थियो। त्यसैगरी अर्को निर्मम हत्या जमनिया बौद्धिमाई मन्दिर नजिकै भएको थियो। गौरबाट करिब 5 किलोमिटरको दूरीमा रहेको सो स्थानमा पूर्व सर्लाहीतर्फ भाग्दै गरेका मधेसी राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ताहरूलाई फोरमका कार्यकर्ताहरूले बागमती नदीबाट नियन्त्रणमा लिएर सामूहिक रूपमा 11 जनाको विभत्स हत्या गरेका थिए। उक्त घटनामा हत्या गरिएका रेखा परियार, उषा थापा र सरस्वती उप्रेतीको बलात्कारपछि आगो लगाएर हत्या गरिएको थियो। त्यसैगरी गौर बजारभित्रै रौतहट गेस्ट हाउस नजिक रहेको एउटा फुसको घरमा लुकी बसेका मोर्चाका कार्यकर्ताहरूलाई बाहिर थुती मारिएको थियो। त्यसैगरी गौरबाट करिब 1 किलोमिटरको दूरीमा रहेको लक्ष्मीपुर गाउँमा रमाकान्त चौधरीको हत्या गरेर बाँसघारीमा फालिएको अवस्थामा शव फेला परेको थियो। त्यसैगरी तत्कालीन नेपाली सेनाको भद्रकाली गण रहेको स्थान नजिकैको सिर्सिया र मुडवल्बाको चौर छेउ अन्य 3 जनालाई मारिएको थियो। अर्को एकजना मोर्चा कार्यकर्तालाई राष्ट्रिय वाणिज्य बैंक नजिकै हत्या गरी नालामा फालिएको अवस्थामा शव फेला परेको थियो। विश्वमै चर्चित बनेको यो नरसंहारको घटनापछि माओवादीका शीर्ष नेताहरू गौर आएर मारिएकाहरूको काठमाडौँमा लगी सामूहिक दाह संस्कार गरेका थिए। हाल जसपाका अध्यक्ष रहेका तत्कालीन मधेसी जनाधिकार फोरमका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवको योजनामा उक्त हत्याकाण्ड भएको भन्दै जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दर्ता भएको थियो। तर मुद्दा अहिले विचाराधीन अवस्थामा रहेकाले पछिल्लो समय न्यायका लागि पीडितहरूले सरकारलाई गुहार्दै आएका छन्। गौतम श्रेष्ठ, रौतहट।